यहाँ मेयर साहबले होइन आफ्नो श्रम गराएर होइन, श्रम आफै गरेर जस्तै एउटा मेयरको परिभाषा चेन्ज गर्नुभएको छ।
ओहो।
मेयर भनेको अफिसमा बसेर अफिसमा एसीमा फ्यानमा बस्ने होइन, मेयर भनेको फिल्डमा आएर काम गर्ने हो।
आहा। ओहो। हजुर।
यस्तो यो विचार भएको र यस्तो काम गर्ने भएको, सो मलाई मन परेर म आएको, इन्सपायर भएर।
भने हजुर
एउटा पार्टी खोल्ने भनेको राम्रै कामको सुरुवात हो होइन।
ओहो ओहो
म पछि गएर पक्का जोइन हुन्छु, यसमा केही सोच्नै छैन।
ओहो। अहिले
म जन्मिँदा आज मेरो 20 वर्ष हुँदैछ, 21 वर्ष हुँदैछ होइन।
ओहो हो हो हो।
म जन्मिँदा आजभन्दा 20 वर्ष पनि पहिला यस्तै अवस्था थियो, अहिले पनि यस्तै अवस्था छ।
ओहो। विशेष गरेर त्यहाँको स्थानीय निकायमा परिवर्तन गर्नको निम्ति र भ्रष्टाचार व्यथिति रोक्नको निम्ति यहाँहरूको उम्मेदवारी उहाँहरूले पक्कै पनि चाहनुभएको हजुरको निष्कर्ष। नमस्कार दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट अहिले हामीसँग चाहिँ विशेष गरेर देवानगञ्जबाट एकजना पर्यटकज्यू आउनुभएको छ। उहाँ के को लागि यहाँ आउनुभयो, विशेष गरी श्रमदानमै आउनुभएको होला पक्कै पनि। यहाँलाई नमस्कार छ।
नमस्ते।
हजुर, यहाँ विशेष गरी देवानगञ्जबाट निकै नै टाढाको यात्रा तय गर्नुभएर यहाँ आइपुग्नु भएको छ यो धरान 17को खोरिया बस्तीमा।
धेरै धेरै। हजुर हजुर।
विशेष हजुर के को लागि आउनुभयो होला हजुर?
हेर्नु, म युवा होइन, अहिले जस्तै यहाँ मेयर साहबले होइन आफ्नो श्रम गराएर होइन, श्रम आफै गरेर जस्तै एउटा मेयरको परिभाषा चेन्ज गर्नुभएको छ, उस्तै म पनि आफ्नो गाउँपालिकाबाट होइन एउटा स्वतन्त्र मेयरको रूपमा उम्मेदवारी दिन्छु भन्ने आशाले काम गरिरहेको छु आफ्नो मेयर आफ्नो गाउँपालिकामा होइन।
हजुर। ओहो। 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 ओहो।
मेरो प्रेरणा हो भने सरहरू होइन, यहाँको सर जुन मेयर साहब हुनुहुन्छ मेरो प्रेरणा हो।
हजुर। ओहो।
सो म यहाँको आएको छु होइन।
हजुर।
म आफै एउटा सञ्चारकर्मी हो होइन, मेरो आफै एउटा पेज छ, म आफ्नो मिडिया काम गरिरहेको छु हुन्छ होइन।
ओहो। ओहो। हजुर।
हुन्छ नि एउटा जसलाई तपाईँले हेरेर सुरु गर्नुभयो होइन, त्यसको लागि एउटा त्योसँग भेटेर त्यसको आशीर्वाद लिन मलाई जरुर लाग्यो।
ओहो हो हो।
सो म यहाँ आएको।
भनेपछि हजुरले मेयर साहबलाई, जुन धरानको मेयर साहबलाई हजुरले भेट्नको लागि आउनु भएको छ, खासमा उहाँले अहिलेसम्म गर्दै गर्नुभएको कामहरू, उहाँहरूको व्यक्तिगत आचरण सबैभन्दा तपाईँलाई मनपर्ने चाहिँ के हो र तपाईँको मन छुएको कुरो चाहिँ के हो हजुर?
हजुर, मलाई सबैभन्दा मनपर्ने कुरा के हो कि मेयर भनेको अफिसमा बसेर अफिसमा एसीमा फ्यानमा बस्ने होइन, मेयर भनेको फिल्डमा आएर काम गर्ने हो।
आहा। ओहो। हजुर।
यस्तो यो विचार भएको र यस्तो काम गर्ने भएको, सो मलाई मन परेर म आएको, इन्सपायर भएर।
हजुर, भनेपछि उहाँहरूको अहिले पछिल्लो चरणमा विशेष गरेर धरानलाई सेन्ट्रलाइज गरेर नेपालभरि नै एउटा पार्टी खोल्ने खालको एउटा चाहिँ समाचारहरू आइरहेको छ र अहिले तयारी पनि केही मात्रामा गरिरहनु भएको अवस्था छ।
हजुर हजुर हजुर।
यदि उहाँले पार्टी खोल्नु भएको अवस्थामा हजुरहरू जस्तो युवा मेयर हर्क साम्पाङको पार्टीमा आवश्यकता पक्कै पनि पर्छ, हजुर त्यहाँ इन्भल्भ हुन सक्नुहुन्छ या के छ हजुर?
ओके। अहिले के छ कि म फर्स्ट म आफ्नो विचारले, आफ्नो विश्वासले, आफ्नो कन्फिडेन्सले होइन, म आफ्नो जनताको विश्वास जितेर होइन, म पहिला आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा म मेयरको परिभाषा होइन, म त्यसलाई चेन्ज गरेर म आफ्नो ठाउँलाई विकास गर्न चाहन्छु होइन, सबैभन्दा पहिला।
ओहो।
त्यसपछि यदि कुनै राम्रो कामको सुरुवात भयो भने, जसलाई एउटा पार्टी खोल्ने भनेको राम्रै कामको सुरुवात हो होइन, म पछि गएर पक्का जोइन हुन्छु, यसमा केही सोच्नै छैन।
ओहो। ओहो ओहो। ओहो। अहिले तपाईँले तपाईँको गाउँपालिकामा स्वतन्त्र भएर के कस्तो कामहरू हजुरले गरिरहनु भएको छ?
स्वतन्त्र भएर सबैभन्दा म आफै सञ्चारकर्मी, मेरो पेजको नाम हो आवर साहेबगञ्ज, हाम्रो साहेबगञ्ज होइन, नेपालीमा छ।
ओहो। ओहो ओहो ओहो।
म त्यो पेज चलाइरहेको छु मिडियाकर्मी बनेर होइन। त्यसपछि म अहिले 2084को तयारी गर्दै गाउँ गाउँमा टोल टोलमा गएर मान्छेहरूलाई भेला गरेर सानो सानो प्रोग्राम, त्यसलाई के भन्छ, त्यसलाई जगाउने, जनतालाई जगाउने, त्यसलाई यो भन्ने कि पार्टीतिर नलागो, अब विकास चाहिन्छ, परिवर्तन चाहिन्छ, सो हामी स्वतन्त्र भएर अब एकजुट भएर काम गर्नुपर्छ, हाम्रो देशको लागि बनाउनुपर्छ।
ओहो ओहो। ओहो ओहो। जनचेतनामूलक। ओहो।
सो यही हो।
भनेपछि अहिले पार्टीको वितृष्णा जुन नेपालमा अहिले बढिरहेको छ जताततै र पार्टीमुखी नेपाल भइसकेको छ, जुन आवश्यक पर्ने ठाउँमा बजेटहरू विनियोजित नभइसकेको अवस्थामा आवश्यक नभएको ठाउँमा बजेटहरू विनियोजित भइरहेको अवस्था छ, होइन?
हजुर हजुर हजुर
हजुरले इक्जाम्पलमा सुनि पनि सक्नुभएको छ, झापाको एउटा वार्डमा मात्रै 10 अरब बजेट विनियोजित भइसकेको छ भने हजुरहरूको क्षेत्रमा सरकारले के कसरी बजेटहरू विनियोजन गरेको छ, उपेक्षा गरेको छ कि तपाईँको अलिकति बजेटलाई केही मात्रामा राम्ररी डिस्ट्रिब्युसन गरिरहेको छ, के छ हजुरको?
हजुर हजुर। यस्तो छ कि सरकारले त्यहाँ बजेट दिन्छ, तर त्यो बजेटलाई जनतामा नदिएर, विकास नगरेर त्यहाँको नेताहरू आफै झोलीमा हाल्छ र जान्छ।
हो।
त्यहाँ विकास नभएर नि मेरो मनबाट आवाज आयो कि म आफै आएर यो गर्छु कि म आफै आएर यो चेन्ज गर्छु, यो व्यवस्था चेन्ज गर्छु। एउटा के मलाई सबैभन्दा नराम्रो के लाग्यो कि म जन्मिँदा आज मेरो 20 वर्ष हुँदैछ, 21 वर्ष हुँदैछ होइन।
हो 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 हो।
म जन्मिँदा आजभन्दा 20 वर्ष पनि पहिला यस्तै अवस्था थियो, अहिले पनि यस्तै अवस्था छ।
हो।
यसलाई के सम्झने हो? 5 सालमा 5वटा सरकार चेन्ज भइसक्यो, तर परिवर्तन छैन होइन।
ओहो।
त्यसैले म यहाँको आशीर्वाद लिन आएको छु होइन।
भनेपछि तपाईँले भनिरहनु हुँदाखेरि 5 वर्ष अगाडिको स्थिति जुन थियो अहिले पनि त्यो स्थिति त्यही छ र 20 वर्ष र त्यसलाई परिवर्तन गर्नका लागि तपाईँ एउटा स्वतन्त्र भएर त्यस ठाउँमा उभिँदै हुनुहुन्छ जहाँ तपाईँको जन्म भएको ठाउँ, होइन?
होइन, 5 होइन, 20 वर्षदेखि ओके सेमै छ। हजुर हजुर, स्वतन्त्र मेयर भएर हजुर
स्वतन्त्र मेयर भएर तपाईँ अब 84मा उभिने लगभग निश्चित जस्तो तपाईँको आफ्नो क्यालकुलेट इभ्यालुसनमा
एकदम भइसकेको छ। अँ
चाहिँ विचार गरिसक्नु भएको छ, निर्णय पनि गरिसक्नु भएको छ भने मेयर साहबलाई भेटेर तपाईँले आज विशेष गरेर के कुरा गर्नुहुने?
हजुर हजुर ओके। म खासै त केही कुरा गर्दिनँ होइन, म जस्ट 5 मिनट लिन्छु मेयर साहबको। त्यसको फ्यान हो भने अभियसली कुनै पनि फ्यान आफ्नो फेभरेट पर्सनलाई हेर्छ भने सबैभन्दा पहिला फोटो लिन त्यसको मन गर्छ होइन।
हो हो
म पनि फोटो लिन आएको, भेट्न आएको, कुरा गर्न आएको।
हो
त्यहाँको केही मनोबल बढ्ने खालको केही शब्द मेरो लागि बोलिदिनुहुन्छ भने धेरै राम्रो लाग्छ मलाई।
हो।
म आफ्नो यात्रामा राम्रोसँग कोसिस गर्छु, आफ्नो बलपूर्वक काम गर्न सक्छु। त्यसैले
भनेपछि तपाईँ लगायत कतिजना टिम हुनुहुन्छ त्यहाँ तपाईँहरूको क्षेत्रमा?
मेरो के छ कि म जस्तो भएको निस्वार्थ भावले काम गर्ने प्राय कमै छ, तर युवाहरू छन् कि मलाई साथ दिने युवाहरू छन् होला।
अह हो हजुर। अह।
आफ्नो आफ्नो गाउँमा छ, तर के हुन्छ कि प्राय गाउँमा त्यति जागरुकता हुँदैन कि, तर सबै युवाले मलाई साथ दिन्छ यस्तो भनिरहेको छ।
अहिले के तपाईँहरूको मेजोरिटीहरू पनि बनाइरहनु भएको छ, समूहहरू छन् या छैनन् अहिलेसम्म?
समूहहरू यस्तो त अहिले केही छैन होइन, भर्खरै सुरुवात गरेको हौँ। तर म त्यहाँको जनताहरूलाई भन्न चाहन्छु कि तपाईँ एकचोटि मलाई विश्वास गर्नु होइन, त्यसपछि तपाईँलाई कसैलाई विश्वास गर्नु पर्दैन। म त्यो विश्वासलाई कहिले तोड्दिनँ।
हजुर। तपाईँले भन्दै गर्नुहुँदा विशेष गरी अहिले नेपालको परिप्रेक्ष्यमा नेपालको एउटा कन्टेन्ट हेर्दाखेरि पनि के देखिन्छ भने एउटा स्वतन्त्र जो उम्मेदवारहरू छन्, जो स्वतन्त्र भएर आउन चाहन्छन्, उनीहरूलाई विशेष गरेर यो दलीय प्रथा र सरकारले विशेष गरेर दमन गरेर एक्लाउने खालको एउटा चाहिँ रणनीतिहरू हुँदै गर्दाखेरि तपाईँलाई तपाईँको क्षेत्रमा यी पार्टीका दलले अथवा अहिले जुन राज्यमा रहेका ती सरकार बनाउँदाहरूले तपाईँलाई दमन गरेको छ कि असजिलो छ, के छ तपाईँलाई अगाडि चल्नको लागि?
हजुर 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 हजुर। अभियसली यस्तो हो कि गाउँमा के हुन्छ कि कुनै मान्छे यदि अगाडि बढिरहेको छ नि, एक स्टेप पनि अगाडि बढ्यो नि त्यसलाई तान्ने प्रयास हुन्छ।
ओहो।
यस्तो हुन्छ, प्रायः हुन्छ, सबै ठाउँमा हुन्छ। यस्तो मेरो गाउँमा पनि छ, तर सबै होइन, कोही कोही मान्छे छ होइन। त्यसले अब 1000जनाले मलाई समर्थन दिन्छ, एक दुईजनाले नदिए पनि केही फरक पर्दैन।
ओहो। भनेपछि हजुरलाई अहिले बृहत रूपमा त्यहाँका स्थानीय जनताहरूले समर्थन दिइरहनु भएको छ र हजुरलाई 2084मा विशेष गरेर त्यहाँको स्थानीय निकायमा परिवर्तन गर्नको निम्ति र भ्रष्टाचार व्यथिति रोक्नको निम्ति यहाँहरूको उम्मेदवारी उहाँहरूले पक्कै पनि चाहनुभएको हजुरको निष्कर्ष।
एकदम एकदम। हजुर हजुर।
ल, यहाँहरूले साम्पाङ लगायतका यहाँ हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र मेयर हर्क साम्पाङज्यूको समर्थकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि हामी अब आफैले देश बनाउनुपर्छ, आफैले गाउँ बनाउनुपर्छ, आफैले पालिका बनाउनुपर्छ, नगरपालिका बनाउनुपर्छ होइन।
हो,
भ्रष्टाचारीहरूलाई दियो भने, युवालाई नदिएर बुढो मान्छेहरूलाई दियो भने त्यो म्याच हुँदैन कि। अब देश विकास हुनुपर्छ।
हजुर, हो,
अब गयो त्यो पालो, मतलब अब त्यो समय गयो जब बुढो मान्छेहरू देश चलाउँथ्यो। अब होइन, अब युवाले देश चलाउने हो र युवाले देश बनाउने हो।
हो, हो। ल, धन्यवाद यहाँलाई।
धन्यवाद।